दर्शकवृन्द नमस्कार। PNP खबर .com को यो विशेष श्रृङ्खलामा हामीसँग चर्चित ज्योतिषी अङ्गिरस न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। अङ्गिरस भाइ, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
एकपटक तपाईँले भन्नुभएको थियो नि, त्यो झापा हत्याकाण्ड हुँदाखेरि होइन, त्यो मौका वारदात के भन्छ नि, त्यो घटनास्थलमा चाहिँ केपी ओली प्रेजेन्टै थिएनन् भन्नुभएको थियो।
होइन होइन,
त्यो कुरा होइन, अर्को एकजनाले पनि भन्नुभयो नि, थाहा पाउनुभयो?
कसले भन्नु?
मलाई जहाँसम्म लाग्छ
कम्युनिस्टै बाइक भन्नु होला।
मोहन चन्द्रले हो कि आरके मैनालीले हो, उहाँहरूले पनि भन्नुभएको छ कि यो कुरालाई क्रस भेरिफाई
तपाईँले मोहन चन्द्रलाई सोधेको थियो तपाईँले?
होइन, अरू कसैले सोध्नु भएको रहेछ, अनि उहाँले चाहिँ यही कुरा भन्नुभएछ, त्यो घटना घट्ने दिन चाहिँ केपी ओली घटनास्थलमा हुनुहुन्न भनेर कि।
होइन। अब यसको कुरा के हो भने नि, अब त्यो ऐन मौका त्यो बेला यसको पेट असाध्यै बिग्रिने रे ओलीको, यसलाई सन्चो धेरै नहुने है, सन्चो धेरै नहुने। अब यसलाई ग्यास्ट्रिक स्यास्ट्रिकहरू पनि के के थियो अरे होइन। त्यो दिन उसको चाहिँ पेट ठिक भएन होइन, उसलाई चाहिँ पेट ठिक नभएपछि ऐन मौकामा ऊ जान जम्मै तयारी गरे, योजना यसले नि गरे हो, बसेर सबै होइन मिटिङ गरे, मार्ने मान्छेहरू तयार गरे, त्यो सबै गरे। त्यसमा चाहिँ ओली र के चाहिँ मोहनचन्द्र अधिकारी जाने भनेर निधो भयो होइन। ओली चाहिँ त्यो पनि कस्तो भने घटना गर्ने ठाउँमा पुगेपछि ओलीको खबर ल्यायो एउटाले होइन, उहाँ आउन नसक्ने अवस्थामा हुनुहुन्छ भनेर, बस्नै नसक्ने अवस्था भयो होइन। त्यस कारणले त्यो घटना घट्ने बेलामा चाहिँ यो त्यहाँ उपस्थित थिएन, मैले भन्ने त्यही हो होइन, उपस्थित थिएन। तर के चाहिँ मार्ने योजनामा थियो,
मार्ने योजनामा चाहिँ थिए,
योजनामा थियो होइन।
तर मार्ने आँट चाहिँ गरेनन्।
आँट नगरे हो बा, अब उसको उनी बिग्रिया हो त्यो पछि, किन भन्दाखेरि नि पत्ता लगाउँदाखेरि चाहिँ नि उसको पेट बिग्रिएकै हो, पेट बिग्रिएर ऊ
होइन, तर प्रत्यक्ष व्यक्ति हत्यामा प्रत्यक्ष संलग्न भएको भए चैनको सास फेर्न सक्दैनन्, चैनले निदाउन सक्दैनन् भनेर तपाईँले भन्नुभएको थियो।
हो
त्यो किसिमको कन्फिडेन्ट होइन अहिलेसम्म रहँदैन थियो होला भन्ने मात्रै मेरो त्यो जिगर थियो कि त्यो।
होइन, त्यो ठिक हो, त्यो ठिक हो। किनभने नि यो हेर्नुहोस् न तपाईँले अरू हेर्नु, मोहन चन्द्र है, मोहन चन्द्रको त्यत्रो नाम थियो, त्यत्रो परिस्थिति थियो। म एक दिन तपाईँको यहाँ जमलबाट यता न्यु रोडतिर आउनु लाग्यो बेला होइन, त्यो त्रिचन्द्र क्याम्पसमा गणेश मानले मोहन चन्द्रको अधिकारीको बारेमा बोलिरहेको छ। मैले त्यहाँ यसो हेरेँ, मञ्च पनि रहेछ होइन, मञ्च पनि त्यो मञ्चमा हेर्नुहोस् उहाँ चाहिँ को मान्छे हो, उहाँ 17 वर्ष जेल बसेको, उहाँ नेसनल मण्डेला हो है, उहाँ नेल्सन मण्डेलाको समकक्षी हो भनेर मोहन चन्द्रको बारेमा गणेश मानले भाषण गरिराखेको सुने। अब त्यो बेला मैले के छ भने अब गणेश मानलाई है, अब उनीहरू उतापट्टि, म त्यहाँबाट फर्केर जाने कुरा आएन, मोहन चन्द्र मञ्चमा बसेको रातो पिरो, त्यस बेला उसको हैसियत पनि राम्रै थियो होइन। र अब झापा काण्डको चाहिँ नि एक नम्बरको नाम उसको आएको चाहिँ कसरी भने त्यो हत्याकाण्डमा संलग्न भएको भए ओलीको पनि आउन सक्थ्यो होला। ओली त्यो ऐन मौका बिरामी पऱ्यो होइन, बिरामी भनौँ अब अरू उसमा नि बिरामी पऱ्यो हुनाले उपस्थित हुन सकेन। अब त्यो योजना गरेका कुरा त पुरा गर्नु पर्यो होइन। मोहन चन्द्र साथमा लिएर ती अपरिचित मान्छेहरूलाई लिएर गए है। गएपछि दुर्भाग्यवश के भयो भने जो मार्नीको घरमा पुगेपछि मार्नीले चाहिँ नि ठ्याक्क भन्छ, त फलानुको छोरो होइनौ तिमी, म चिन्छु नि होइन भनेर झन् चिनिया कुरा गरेपछि मोहन चन्द्रलाई त झन् अप्ठ्यारो स्थिति आएछ होइन। अब यो के गरी बाँच्यो भने त होइन, यसले मेरो त सारा पोल खुल्छ होइन भनेर ती अब मार्ने मान्छेहरू आइराखेका ठाउँमा पहिलो घटना चाहिँ मोहन चन्द्रकै हातबाट भयो होइन, मोहन चन्द्रको हातबाट भयो। अनि त्यहाँ त्यो मारे, सब गरे होइन। अब यिनीहरू त्यहाँबाट भागेर हिँडे, निस्के होइन, व्यक्ति हत्या गरे। त्यसपछि के भयो भन्दाखेरि मार्ने योजना चाहिँ यिनीहरूको जम्मेको थियो होइन।
त्यो उनीहरूले त्यो लिखिँदै कहाँ गरे त्यो सब प्रमाण भएर त ऊ पनि त्यो बनारसमा होइन, बनारसबाट कुरा चला योजना चाहिँ
बनारसमै योजना गरे भन्ने कुरा थाहा छ होइन? क्रान्तिको सुरुवात चाहिँ बनारसमा बसेर गरेका थिए
त्यो गरे होला। झापामा आएर त्यो घटना होइन के अरे घटाउने कुरा यिनीहरूले झापेबाट गरे हुन् होइन। गर्दाखेरि के भयो भन्दा अब असली पात्र चाहिँ मोहनचन्द्रजी होइन बन्ने पर्यो होइन। त्यहाँ अरू अरू को को थिए मैले त्यो सबै मलाई थाहा भएन होइन। तर कानु सन्यालले हत्या गर्न नक्सलाइटका मान्छे होइन, नक्सलाइट 5-7 जना होइन पैसा दिएर, राम्रो पैसा दिएर ल्याएको कुरा चाहिँ मलाई त्यो होइन त्यति बेला मलाई थाहा भयो। त्यताबाट के भयो भन्दाखेरि अब त्यसमा झापा आन्दोलन गर्नेका केही अरू मान्छे नै होलान्, बाहिरतिर बसेका होलान् घटनास्थलमा चाहिँ होइन। अब मोहनचन्द्रको मात्र उपस्थित थियो, अरू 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 थिए, अरू बाहिर पनि त बस्नु पऱ्यो नि, बाहिर बसे ती अपरिचित मान्छे आएका चाहिँ नि ती चाहिँ कहाँबाट ल्याएको त भने कलकत्ता, कलकत्ता नै होइन त्यहाँ आसपासका कहाँ कहाँ ती कानु सन्यालसँग कुरा गरेर ती मान्छे आएका, ती हत्या गर्ने नै मान्छे आएका हुन् होइन। र त्यो घटना घटिसकेपछि अब यिनीहरूको व्यापक खोजी भयो होइन, खोजी भयो, पक्रिए। पक्रेपछि यिनीहरूको जेल पक्रेपछि यिनीहरू थुनिए होइन। थुनिँदाखेरि दुइटैले त्यसैमा सजाय खाएको हो, ओलीले त्यसैमा सजाय खाएको।
होइन? बुझेँ, ओलीलाई पनि योजनाकारकै रूपमा चाहिँ त्यसमा हाले होइन, तर पनि व्यक्ति हत्यामा उनी समावेश थिएनन् भनेर अहिले कसले बोल्दाखेरि चाहिँ तपाईँले बोलेको कुरा पनि ठिक रहेछ भन्न खोजेँ मैले।
थिए होइन नि, मैले त
तपाईँलाई त्यति बेला गाली गरे मान्छेले होइन, अब ओलीको पक्षमा बोले भनेर होइन, तर तपाईँले त जे सुन्नुभयो, जे बुझ्नुभयो, जे देख्नुभयो त्यही भन्नुभएको हो।
होइन होइन हो
भोलि ठिकै छ। अब सुन्नु न, अब रवि लामिछानेको मुद्दा बुझाउनु पर्ने दिन आइसक्यो होइन, भोलि हो क्यारे। रवि लामिछानेमाथि तपाईँको राज्यले प्रतिशोध साध्यो भनिरहेका छन् उनका पार्टीका मान्छेहरू, अहिले त प्रतिपक्ष दलका मान्छेहरूले पनि भन्न थाले होइन, अन्य मान्छेहरू पनि बोल्न थाले। रवि लामिछानेको भविष्य के छ एकचोटि अलिक राम्रोसँग हेरिदिनु पऱ्यो क्या भए।
होइन रवि,
कतिपयले के भन्छन् भने जसरी चितवनमा थुनेर गृहमन्त्री बनाए, अब पोखरामा थुनेर चाहिँ रविलाई प्रधानमन्त्री बनाउने योग छ भन्छन् केही ज्योतिषीहरूसँग कुरा गर्दा। अब तपाईँले अलि राम्रोसँग विचार गरेर भनिदिनु पऱ्यो।
मैले त्यो राम्रो हेरिसकेँ होइन।
राम्रोसँग हेर्नुभयो ल, रवि छुट्छन् कि छुट्दैनन् यहीँबाट सुरु गर्नु।
मैले राम्रो हेरिसकेँ। अब रवि चाहिँ छुट्नलाई पनि म सजिलो देख्दिनँ,
ए रवि अहिले छुट्न सक्दैन तत्काल?
त्यो
प्रमाण भेटेन भनिरहेको छ रासोपाले।
छुट्न सक्दैन है। र अब रविको चाहिँ यो घटनाबाट उनी जोग्य भने त होइन, अलिकति उनको वर्चस्व रहला होइन। यो घटनाबाटै उनी चाहिँ ऊ गयो बिलायो भने होइन, उनको मैले राम्रो हुने देखाएको छैन। ऊ बाहेक पार्टीमा अरूले त्यस्तो गर्न सक्दैन होइन। अब रविको चाहिँ प्रधानमन्त्री बन्ने के भन्ने योग त्यो त अतिशयोक्ति कुरा हो होइन। त्यो पार्टीले असाधारण सिट जितेर ल्याएपछि भन्ने कुरा हो होइन। मिलिजुलीमा त्यहाँनिर प्रधानमन्त्री ध्यान दिन्नन् होइन। अब अस्ति नै हेर्नु न, शेरबहादुर सिधा बहुमत ल्याएको हिसाबले शेरबहादुरलाई मान्नुपर्ने कहाँ दिन्छन् होइन। 18 सिटको प्रचण्ड लिएर घुमाइदियो होइन। अब अहिले है 32 सिट होइन।
32 सिट, 32 सिट।
अब त्यसले गर्दाखेरि के हो भन्दा उनी सहजै रूपमा आएर बन्न सक्ने छैन। फेरि त्यसमा पनि अब क्रिमिनल वा अपराधी क्रियाकलापमै चलेको प्रचण्ड मान्छे राजनीतिक मान्छे होइन रहेछ होइन।
किन
किन भन्दा नि उनी चाहिँ फटाइगिरी गर्नलाई होइन ओस्ताद छन्। पहिला ती सर्वसाधारण जनतालाई उक्साए होइन, ए सब तिमीहरूकै आउँछ यिनीहरूको होइन भनेर भने। अब मान्छे मर्न मार्न तयार भएर आए होइन। अब यिनीको अहिलेको क्रियाकलाप हेर्दा सिधै सफेद झुट बोल्छन् के उनले। अब प्रचण्डले झुट मात्र र मुरीका मुरी झुट बोल्ने के होइन।
प्रचण्डले झुट बोल्छन्?
अब त्यो चाहिँ के छ भन्दा अब यस्ता यहाँका बुद्धिजीवी बुझ्ने मान्छेलाई त म के अरे चाहिँ नि झुक्क्याउन सक्छु भनेर चल्नेले ती लाटा सिधा मान्छेलाई त यिनले होइन लट्ठु बनाइहाले होइन। र प्रचण्डको चाहिँ मैले के एउटा खुबी देखा भने उनी चाहिँ फटाइ गर्नमा र तपाईँको चाहिँ नि मान्छेलाई तताउन चाहिँ के अरे चाहिँ नि सिपालु रहेछन्।
होइन।
अहिले सिङ्गो देशमा प्रचण्डको पक्षमा आइसक्यो, हेर्नुहोस् न।
होइन, प्रचण्ड पक्ष आउँदैन, किनभने नि नेपाली जनताले वास्तविक चिनिसकेका छन्। त्यो उसले अहिले भन्ने कुरा हो होइन। उनले त तपाईँसँग साह्रो मेरो पक्षमा छन् भनिदिन्छन्, उनलाई त्यो ठुलो कुरा भएन होइन। प्रचण्डको पक्षमा आउन, जस्तो प्रचण्ड फटाइका ओस्ताद हुन् भने यो ओली पनि कम मान्छे त होइन होइन। मलाई जहाँसम्म लाग्छ यो ओलीले तलाउन सक्छ
प्रचण्डलाई
किनभने अब उनले आफू अप्ठ्यारो पर्ने
मतलब अब प्रचण्डलाई जेल हाल्न सक्छन् ओलीले?
होइन, अहिले तुरन्तै गर्दैन, अलि उनले गर्ने त अलि पछि हो होइन, केही न केही, किनभने उनका मान्छेहरू पनि ल्याएका छन् उनले होइन।
तल आउने भने त त्यही होला, नत्र त कसरी तल आउँछन्?
अलि पछि उनले त्यस्तो अप्ठ्यारो स्थिति प्रचण्डलाई बनाउँछन् भन्ने मलाई लाग्छ।
भनेपछि यो सरकार टिक्यो भने प्रचण्डलाई जेल हाल्छन् अलि पछि।
होइन, उसको स्थिति चाहिँ नि धेरै खराब हुन्छ चर्म
तल लगाउने भने त जेलै हाल्ने हो, अरू त के गर्नु छ र?
होइन। र अब रह्यो कुरा के छ भने उनलाई चुनावमा भोट दिने भने होइन, नेपाली जनताको अब त्यसमा जाँदैन उनीहरू, यो नै बरु व्यवस्था सिद्धिएला होइन।
जस्तो तपाईँले के एकपटक के भन्नुहुन्थ्यो भने कुण्डली मात्रै होइन बाबु, मान्छेको हाउभाउ, चालचलन, स्वभाव हेरेर पनि हामीले कतिपय कुराहरू आकलन गर्छौँ होइन, कतिपयको चाहिँ त्यो केले जित्छ भन्नुहुन्थ्यो कि तपाईँले।
हो
अब कुण्डलीमा लेखिया छ छैन, निधारमा लेखिया छ छैन, त्यो आफ्नो ठाउँको कुरा हो। तर रविलाई यसो समग्रमा हेर्दाखेरि नि बा, मेरो इन्स्टिङ्क्टले के भन्छ भने अब त्यत्रो अमेरिका छोडेर आए, त्यहाँ पनि उनी तनावै तनावको जिन्दगी होइन, उनी मजाले छोडे, असफल भएर यहाँ छोडेर आए, यहाँ आए मिडियामा उनी सफल भए होइन, मिडियामा काम गर्दा गर्दै उनीमाथि फेरि मुद्दा लाग्यो, आत्महत्या दुरुत्साहनको मुद्दा लाग्यो, त्यहाँबाट पनि उनी छुटे।
हो, असफल भएर
त्यस पछाडि पनि फेरि अर्को मिडिया खोले, त्यहाँ पनि उनी हाई हाई नै थियो होइन। अब अहिले तपाईँको चुनाव लडे, चुनाव लड्दा पनि हाई हाई नै थियो, अघिल्लो उपनिर्वाचनमा त्यहाँ पनि हाई हाई नै थियो। त्यति बेला तपाईँको उनको राजनीति सकिन्छ अब नागरिकता नभए पछाडि भनिन्थ्यो, त्यस पछाडि पनि कसैले केही गर्न सकेन। अब दोहोरो पासपोर्टमा चाहिँ मुद्दा यो गर्ने त्यो गर्ने भन्थे होइन। अब हुँदा हुँदा सहकारीको कुरा आयो। यति धेरै चर्चा, यति धेरै विवाद होइन, सामान्य मान्छेको त हुँदैन होला, सामान्य मान्छेको त होइन। त्यो कुण्डलीमा केही न केही भएको भएरै, तपाईँको भाग्यमा केही न केही भएको भएरै यति धेरै चर्चा, यति धेरै विवाद भएको छ होइन। यिनी साधारण मान्छे चाहिँ होइन जस्तो लाग्न थाल्यो क्या बा मलाई।
तपाईँलाई हेर्नुहोस्, यो साधारण होइन असाधारण भन्ने कुरा के हो भने होइन, साधारण मान्छे पनि असाधारण बन्न सक्छ, असाधारण मान्छे पनि साधारण बन्न सक्छ।
मलाई चाहिँ त्यस्तो लाग्यो।
त्यो कुरा
होइन, तर साधारण जिन्दगी जिए पनि बिपी त अहिले असाधारण के महामानव भन्छ नि त, असाधारण भयो त।
हो त हो।
तर जिन्दगीभरि उनी त खेदिए, खेदिए नि त जिन्दगीभर।
खेदिए तनुवा मान्छे, तर होइन नि उनले उठाएका कुरा र यिनले उठाउने कुरा फरक छ होइन। बिपीले, अब बिपी त मैले सङ्गत गरे हुनाले बिपी त यस्तो प्रजातन्त्रमा काङ्ग्रेसमा त्यस्तो मान्छे म अहिलेसम्म जन्मेकै छैन भन्छु। ऊ त्यस्तो आफ्नो उसमा अडिग थियो क्या सिद्धान्तमा,
बिपी
सिद्धान्तमा अडिग थियो होइन।
के थियो र सिद्धान्त भने?
होइन, उसको सिद्धान्त चाहिँ नि यो प्रजातान्त्रिक मूल्य मान्यताको बारेमा होइन, उनी चाहिँ तलमाथि गर्दैनथे। उनी भएको भए कम्युनिस्टहरूसँग मिल्दैन
अब अहिले मान्छे बेच्ने मन्त्रीको विरुद्धमा त एउटा केही बोल्दैन नेपाली काङ्ग्रेस।
होइन। अहिले के भयो भने नि, अब नेपाली काङ्ग्रेस चाहिँ अब ओलीसँग गएर मिलेपछि होइन, अब अहिले ओलीकै लट्टु भएर घुमिरहेको छ होइन। अब यिनी पनि के छ भनेदेखि पुरा
ओली बाठो कि देउबा?
ए देउबा त यो ओली त देउबाभन्दा चाहिँ नि 79 गुणा बाटो नि, देउबा चाहिँ त्यस्तो बाटो।
ओलीले छ नि, अब देउबाले के भनेको छ?
देउबाको चाहिँ एउटै मात्र कुरा हो होइन, उनी आफूले बोलेको कुरामा अडिग रहने र होइन प्रजातान्त्रिक गतिविधिबाट अगाडि चल्न खोज्ने मान्छे हुन् होइन।
तपाईँले त देउबालाई चिनेको आजदेखि होइन, धेरै वर्ष भइसक्यो। देउबाको विवाह हुनुभन्दा अगाडिदेखि तपाईँले देउबालाई चिनेको।
हो
देउबाले अस्ति पनि के भन्नुभयो भने म झुट बोल्ने मान्छे होइन, ओलीजीले राम्रो काम गरिरहनु भएको छ भन्नुभयो।
हो
देउबा खासै भन्यो भने नेपालको राजनीतिमा खासै झुटको राजनीति गर्ने मान्छे होइन र फेरि विश्वासको मान्छे पनि हो क्या। उहाँले जुन जेन्टलम्यान एग्रिमेन्ट गर्नुहुन्छ, जेन्टलम्यान एग्रिमेन्टमा सबैभन्दा अडिग रहने मान्छे चाहिँ देउबा नै हुन्।
त्यो पक्कै हो।
अब अहिले जुन एग्रिमेन्ट ओलीसँग गरेर उहाँले जुन सरकार चलाउनु भएको छ, अहिले हल्ला के चल्दैछ भने सरकार ढल्न लाग्यो, सरकार ढल्न लाग्यो भने हल्ला चलाएको छ। अब ओलीजी आफैले पटक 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 भनिसक्नु भएको छ, अब 18 महिना पछाडि चाहिँ म देउबाजीलाई छोड्छु, यो सरकार ढल्दैन, यो सरकार ढल्दैन भन्नुभएको छ।
अहिले
ओलीजीलाई डर चाहिँ कसको हो?
ओलीजीलाई डर त अब यसो घुमेर काङ्ग्रेसको पनि हो, अलिकति डर प्रचण्डको पनि हो।
काङ्ग्रेसको कसरी त?
काङ्ग्रेसको यसरी नि, अब काङ्ग्रेस एउटै छैन नि त अहिले, अर्को होइन गुटमा गएको छ नि।
शेखरको
शेखर गुटीहरूले होइन केही गरी अलिक गडबड गरिदियो भने होइन बिग्रिन्छ कि भन्ने ओलीलाई छ होइन। किनभने शेरबहादुरले गडबड गर्छन् भन्ने ओलीलाई छैन होइन। बरु गडबड गर्ने कुरामा शेरबहादुरले होइन मौका मिल्यो भने ओलीले नै बरु त्यस्तो बोल्दा बोल्दै पनि गर्न सक्छन्।
त्यो त प्रश्न देखियो त।
हेर्नुहोस्,
चाइनामा नारायण काजी जाने बित्तिकै अब के हो के हो सबै सशङ्कित भएको छन् कि यता न प्रचण्ड र ओली मिल्दिने हो कि न प्रचण्ड र देउबा मिल्दिने हो कि सशङ्कितको वातावरण भएको छ क्या।
होइन मलाई त अहिले के लाग्छ भने नि, अब हेर्नुहोस् ओली प्रचण्डसँग मिल्न पनि म सम्भव देख्दिनँ। ओली के अरे प्रचण्ड पनि शेरबहादुरलाई नै बरु होइन के छ भने चाकरी गर्लान् होइन, उनले चाहिँ उनलाई रिझाएर बरु छुटाउन सक्छ भन्ने उनले प्रयास गर्लान्। शेरबहादुरले त्यस्तो गर्ने म देख्दिनँ।
अनि अस्ति गगन थापाले भने त शेरबहादुर कहाँ सधैँ जसो चाहिँ प्रचण्डको प्रस्ताव जान्छ, प्रधानमन्त्री बनिदिनु पर्यो, प्रधानमन्त्री बनिदिनु पर्यो भनेर यो गठबन्धन फुटाउनको लागि लागि पर्नु भएको छ उहाँ।
होइन, त्यो लागि पऱ्यो होला, उसले आफूले सिधै गएर नगरेर मान्छे नजिककालाई होइन प्रचण्डले लगायो होला, त्यो म आश्चर्य मान्दिनँ होइन। प्रचण्डले यो मुलुकलाई होइन पुरा अस्थिरतामा लाने मान्छे त एउटा प्रचण्ड पनि हो होइन। अब प्रचण्ड कुरा नबुझिकन अलिअलि काम त्यो उसले ओलीले नि गरे हो, ओलीजीले होइन, र पुरा अस्थिरतामा लाने र उ गर्ने चाहिँ काम प्रचण्डबाटै भयो। किनभने प्रचण्डले त्यो बत्ती आफ्नो त्यो त्यति सिट आएकोमा यिनीहरूलाई घुमाई घुमाई दुइटैलाई घुमाई घुमाई होइन पुरा अवधि खान्छु भन्ने पनि उनको चाहना थियो। त्यसमा 81 चाहिँ त्यो चाहिँ के अरे भनेदेखि आएर अचानक उनी त्यहाँबाट छोड्नु पर्यो। त्यसपछि उनी यति मर्माहित छन् होइन, उनका सारा योजना फेल खाए,
सारा योजना फेलका
जम्मै फेल खाए। त्यसलाई उनले फुलफिल गर्न लाई के छ भने शेरबहादुरलाई काङ्ग्रेसलाई बरु रिझाएर काङ्ग्रेसलाई खुसी पारेर गर्न सकिन्छ कि भन्ने उहाँको हिसाब हुन सक्छ होइन।
अनि इच्छा भएर त फेरि भएन नि त, किनभने देउबाले पनि त मान्नु पर्यो। अनि देउबा फेरि जवानको पक्का होइन, वचनको पक्का।
जवान त जवानको पक्का होइन। अब त्यो यस्तो छ, उसले देउबालाई होइन एक आधा घन्टा कुरा गर्यो भने देउबालाई उसले चाहिँ उसको विश्वासमा जाने आधार देखाउन सक्यो भने फेरि देउवाल चाहिँ होइन मेरो पक्षमा होइन आउँछन् भन्ने उसलाई लागेको छ प्रचण्डलाई। तर मलाई लाग्छ शेरबहादुर चाहिँ त्यो गर्ने सम्भावना कम छ होइन।
त्यसो भए अहिले तत्काल ओली सरकार ढल्दैन। अब
अहिले ढल्दैन, यो पनि ढल्दैन। तपाईँले अहिले एउटा भन्नुभयो यो रवि यो सारा कुरा यसरी अहिले चर्चित, यो राम्रो कुरामा चर्चित भएको भए त तपाईँले भनेको कुरा म मान्छु होइन। ठग्ने अपचलन गर्ने सारा
होइन होइन, ठग्ने अपचलन गर्ने राज्यले त मुद्दा अनेक थरी लगाउँछ। हिजो बिपीलाई पनि लगाएको होइन भने देशद्रोहीको मुद्दा लगाएको होइन र देश निकाला गरे होइन र।
होइन, त्यो त होइन, त्यो राजनीतिक मुद्दा देश, त्यो त राजनीतिक मुद्दा, यो राजनीति होइन, त्यो यो राजनीति होइन,
यो पनि राजनीतिक मुद्दा भन्ने त थाहा भइसक्यो त, प्रमाण भेट्या छैन अहिलेसम्म। ऊ बोलिसके, पोलिटिकल पार्टिजहरूले बोलिसके।
यो राजनीतिक होइन होइन। यो के छ भन्दाखेरि अब उनको चाहिँ पैसा उनले खर्च गरे ल्याएको उनले देखेन, सही गरे देखेन भन्ने कुरा आइरहेको छ होइन। अब यस्तो गर्दा गर्दै काहीँ न काहीँ यिनको त्रुटि फेला पर्छ होइन भन्ने मलाई लाग्छ होइन। सम्पत्ति छानबिनमा नि यिनलाई त्यही सहिलो छैन होइन। पासपोर्ट काण्डमा पनि होइन अब त्यो निर्णय भइसकेको छैन, त्यो पनि यिनलाई पासपोर्ट बन्छ
ए यहाँबाट उन्मुक्ति दिए पनि पासपोर्ट काण्डमा फसाउँछन्।
रविलाई होइन।
यता सम्पत्ति उसमा पनि त्यो काम हुन सक्छ होइन। अब उनी पनि सातिर मान्छे रहेछन् के, सातिर
को
रवि
अनि साथी नभएको भए यो गृह उप प्रधानमन्त्री बन्छन् त कोही मान्छे, तपाईँ हामी बन्न सक्छौँ र?
होइन, त्यो होइन नि, त्यो प्रधानमन्त्री यो राज्य तपाईँलाई आशा लाग्ला, तपाईँ पनि बन्नुहुन्थ्यो, त्यो हैसियतमा आएको भए म पनि बन्थेँ। किनभने नि ऊ नभइकन नपुग्ने रहेछ त्यसमा रविको
तर त्यो ठाउँमा पुर्याउने पनि त केही न केही त भाग्य भविष्य होला नि त सर।
होइन नि।
त्यो नपुग्ने ठाउँमा तपाईँको यता हेर्नुहोस् है, त्यहाँ केही मान्छे होसिएर चुनावमा लडे होइन, राजेन्द्र लिङ्गदेनसँग हौसिएर राप्रपाबाट कतिले चुनाव लडे, कतिको जमानतै जफत पनि भयो।
हेर्नुहोस्
ए देश बनाउने हामी हो भनेर ठुल्ठुला भाषण गर्नेहरूको जमानत जफत भयो हो, स्वतन्त्रले जित्छ अब भनेर स्वतन्त्र लड्नेहरूको जमानत जफत भयो।
हो
तर रविले त्यो गर्नु भनेको त फेरि सामान्य कुरा त होइन।
होइन नि,
त्यो पार्टीले त्यो सिट पाउनु भनेको पनि त भाग्यमा केही भएर, कुण्डलीमा केही भएरै होला नि त गुरु।
होइन नि। हेर्नुहोस्, म तपाईँलाई मान्छेलाई भन्छु के, एउटा भाग्य होइन, एउटा भाग्यले अगाडि लान्छ होइन, एउटा भाग्यले डुबाउँछ होइन। म तपाईँलाई भन्छु एउटा कुरा के भने, त्यो अब रवि बडा भाग्यवादी भनेर म घोषणा गर्दिनँ होइन। किन भन्दा अब रविको परिस्थिति यस्तो बन्यो, उसको पार्टी नजाने जेल होइन, सरकारै नबन्ने भयो, ऊ जता गयो त्यतै बन्ने भएपछि होइन, अब ओलीले नि होइन उनलाई चाहिँ के अरे उ गर्न थाले होइन, हातमा लिने प्रयास गरे, लिए पनि होइन। अब अरूले पनि त्यो परिस्थिति मान्नुपर्ने परिस्थिति आयो। मैले एउटा के हुन्छ भने हेर्नुहोस्, तपाईँलाई
होइन तपाईँले सुन्नु न, अहिले के भन्नुभयो भने रबि लामिछाने प्रधानमन्त्री बन्न सक्दैनन् भन्नुभयो, त्यति सजिलो छैन, सिट आउँदैन भन्नुभयो। हिजै मात्रै पूर्व प्रधानमन्त्री अब प्रचण्ड भनौँ न, माओवादी पार्टीका अध्यक्ष पनि प्रचण्डले चितवन पुगेर के भन्नुभयो भने काङ्ग्रेस र एमालेलाई रविमाथि गरेको ज्यादतीको मूल्य चर्को पर्नेछ भन्नुभएको छ। त्यो चर्को पर्नेछ भनेको 84मा चर्कै हुनेछ भन्न खोज्नु भएको हो कि के थाहा नि सर?
हेर्नुहोस्
जनताले त हेर्नुहोस् त, रविको चाहिँ तराईमा त्यत्रो क्रेज थियो त, त्यही तराईमा होइन चुनाव हारेको अस्ति उपनिर्वाचन, हिजो हेर्नुहोस् त वाइ वाइ आमामामा कति मान्छे।
यो मान्छे भन्ने चाहिँ नि हाम्रो यहाँ नेपालका मान्छेहरू पनि उयो गणेशमानले भेडा हुन् भनेको थियो नि, भेडै हुन् के, यिनीहरू लहलहैमा दौडिन्छन् होइन, यी लहलहैमा दौडिन्छन् होइन, अब पछि तपाईँको यिनै पछुताउँछन् होइन, त्यसको केही कुरा होइन।
त्यसो नभन्नु न, अहिलेका जनता विवेकी भइसके।
मैले एउटा कुरा
अब पछुताउनु त ओलीलाई जिताएर चाहिँ को चाहिँ खुसी होला त अहिले?
कोही नि खुस छैन,
तपाईँ खुसी हुनुहुन्छ त ओलीलाई जिताएर? देशको ऋण कहाँ पुग्यो हेर्नु।
उसले जिताउनु खुस छैन। अहिले तपाईँलाई भनौँ, यी पार्टीहरूलाई भोट दिएको हो होइन, मा कुनै पनि खुस छैन, किनभने यिनीहरूले केही गरेनन् नि त, जनताको लागि केही गरेनन्, आफ्नो लागि त किन गर्नु, आफ्नो आफ्नो परिवार होइन, आफ्नो वरपरका लागि गरे होइन, त्यही यिनीहरूलाई अभिशाप बन्न सक्छ।
आफ्नो लागि त गरे नि।
त्यो त्यसरी गर्दाखेरि नि अभिशाप बन्छ। अहिले तपाईँको विश्व राजनीति हेर्नुहोस् न होइन, अब त्यसमा चाहिँ अहिले रवि चाहिँ सिधै प्रधानमन्त्रीको उसमा आउने चाहिँ म सम्भावना देख्दिनँ। हेर्नुहोस्
होइन, अर्को चुनाव पछाडि त आउनु सक्छन् नि सर। अहिले भनिनँ मैले, अर्को चुनाव पछाडि आउनु सक्दैनन्
कस्तो होइन, अर्को चुनावमा होइन, पहिले यो विधिबाट चुनावै हुन्न। अब यो संविधानै फेल खुवाउने काम यिनीहरू दलले गरिसके हेर्नुहोस्। अब यिनीहरूले छ नि यो संविधान
होइन। सुन्नु, कसरी मिल्यो त? तपाईँले के भन्नुहुन्छ भने यो सरकार तत्काल ढल्दैन भन्नुभयो, एउटा कुरा तपाईँले त्यो भन्नुभयो। अर्को कुरा, अब यो सरकार नढले पछाडि त पालो देउवाकै होला
त्यो देखिन्छ
हो, त्यो देखिन्छ। अनि तपाईँले के भन्नुभएको थियो नि, यो बिचमा केही गडबडी हुन्छ, त्यस पछाडि यो व्यवस्था नि रहँदैन, यो संविधान नि रहँदैन भन्नुहुन्थ्यो। अब सर्लक्क ओलीले छोड्ने, सर्लक्क देउवाले पाउने भएपछि कहाँ कता के होला र?
होइन। मैले त्यो भनेको कुरा त तपाईँको ठ्याक्कै मिल्दै आयो भने चुनावको 1-1.5 वर्षपछिबाट होइन, यहाँ चाहिँ
2 वर्ष कटिसक्यो, 2 वर्ष कटिसक्यो त।
अब त्यो 1.5 वर्षबाटै सुरु भयो नि त,
मङ्सिरले त 2 वर्ष भयो क्यारे।
1.5 वर्षै अहिले छ होइन, के अरे 1.5 वर्षपछि भने होइन अहिले होइन, त्यो भयो। अब त्यसले के छ भने मुलुक चाहिँ झन् अस्थिरतामा गयो के। अब यो संविधानलाई यही रूपमा लान सक्दैन भने त दलहरू नै देख्नु भएन, संविधान संशोधन गर्छ भनेर आइसक्यो नि होइन। त्यो मिलोस् नमिलोस्, गर्न सकुन् नसकुन्
त्यो त लाज ढाक्ने यसो एउटा उपाय मात्रै हो।
होइन, त्यो भयो होइन। यो यही विधिबाट चुनावमा यिनीहरू जान सक्ने छैन होइन। र यिनीहरूले एउटा कुरा के छ,
जुन विधिबाट गए पनि चुनावमा त जानुपर्छ होइन।
हो चुनावमा चाहिँ नि
रविको पार्टीलाई अमिट गर्नु त मिल्दैन कि रविको पार्टीलाई चुनाव नलड भन्नु पर्यो, जनताले त बुझिसके।
त्यसरी हुँदैन। रविले त्यो होइन लड्न पाउँछ होइन। अब रविले चुनाव जितेर नि होइन आउन सक्लान्, म त्यो सक्दैन भन्दिनँ होइन। प्रधानमन्त्री नै बन्ने कुरा पछिल्लो अवस्थामा उनैको भनेर म देख्दिनँ।
होइन, उनैको भनिनँ मैले, मतलब घुमाएर फेरि प्रधानमन्त्री एक न एकचोटि त बन्ने छ कि छैन योग भनेर सोधेँ नि।
होइन,
अब तत्कालै बन्लान् होइन, आजै बन्लान्, भोलि बन्लान्, 84मै बन्लान् भन्ने त सोधिनँ।
एक न एकचोटि भन्ने चाहिँ होइन, तर अब यो पार्टी अहिले तपाईँको होइन, पहिला पार्टी नै जम्नु पर्यो नि, एकपल्ट दुईपल्ट चुनावमा त्यो पार्टी चाहिँ जम्छ भन्ने कुरा होइन। किनभने प्रचण्डले त्यत्रो हत्या हिंसा गरेर देशभरि मान्छे डराएर बरु यसैलाई दिउँ होइन, यसले आयो भने केही गर्छ कि भन्ने दुई तिहाई दियो नि, के गर्न सक्यो? न तिनको लागि केही गर्नु छैन होइन, आफ्नै लागि त उता चाहिँ नि हावामा होइन के अरे चाहिँ नि उ गरेर ए सारा मेरो भयो भन्दा भन्दै पछि हराए होइन, त्यो स्थिति त आउँछ हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि अब प्रचण्डलाई त्यसरी सिट दिएर प्रचण्डलाई जिताउने पनि म देख्दिनँ होइन। एउटै कुरा हो, यिनीहरू आउँदा यस्तै सिट अप्ठ्यारो स्थितिमा सबै मिलिजुली गरेर सरकार बन्ने आउँछ होइन। अब यो सबले धोका खाएको हुनाले अब चुनावमा आउँदाखेरि चाहिँ नि बरु ती ठुला दल जो भएर आउँछन् तिनीहरू दुई थरी मिलेर होइन सरकार बनाउन सक्छन्। अब साना दलपट्टि होइन को चाहिँ के अरे चाहिँ नि स्थिति बलियो हुँदैन, किनभने यो अहिले प्रचण्डले सबको भाग खाइदिइसक्यो। किन त्यो सानो दलले यस्तो सन् गर्न सक्छ भन्ने कुरा अब प्रचण्डको हेरेर पनि त्यो कुरा आउँदैन होइन। अब म अर्को भन्छु, अहिले देशको परिस्थिति हेर्नुहोस् एकदमै राम्रो छैन होइन। अब त्यो राम्रो नभएको हुनाले अब देशलाई चाहिँ अब 7.5 भनौँ अडैयाको ऊ छ होइन, त्यो 7.5को भाइ हो। अब राहु केतु यहाँको लागि अरू ग्रहहरू पनि बिग्रिएका छन् होइन। यिनीहरूले सबै मिलेर सुधार गर्छु भने पनि सक्दैनन्। सबै मिलेर आएका जतिले नि सुधार गर्छु भने सक्दैन, बिगार गर्नमा होइन एउटै पर्याप्त हुन्छ। किनभने ओली पनि पर्याप्त हुन्छन्, प्रचण्ड पनि पर्याप्त हुन्छन्, अरू दल पनि पर्याप्त हुन्छन् होइन। अब त्यसले गर्दाखेरि अब बिगार्नेका चाहिँ यिनीहरू बिगार्ने कुराको चाहिँ होइन यिनीहरूले चाहिँ त्यो भूमिका राम्रै खेल्छन्, सपार्नेमा यिनीहरूले त्यस्तो काम गर्न सक्दैन।
अनि त्यो त अहिलेसम्म बिगारेकै त छ नि, सपारेको त कहिले पनि छैन नि।
छैन होइन, यिनीहरूले आएर सपार्न खोजे पनि रहन्छ।
यो त सामान्य।
तपाईँलाई एउटा कुरो भनौँ, तपाईँ रविले पनि
अनि सपार्न खोजे भए चाहिँ उहाँ कम्बोडियामा चाहिँ 32.5 अर्ब लगानी भनेर उहाँ अस्ति दुर्गा प्रसादले आरोप लगाएको देख्नु भएन?
होइन, अब उनले आरोप लगाए, तर त्यो चाहिँ के छ भने आरोप मात्रै लगाएर त भएन होइन, त्यसको अलिकति प्रमाणिक कुरा उनले होइन प्रस्तुत गर्न सके भए राम्रो हुन्थ्यो होइन। अब त्यो सक्ने म देख्दिनँ। अब
अब राजाले छानबिनै गरेन, उनलाई लगेर कोद्यो, कसरी प्रस्तुत गर्ने, कहाँ गर्ने?
होइन त्यही त। अब त्यो नआसमा एउटा कुरो के छ भने कम्बोडियासम्म नि यिनको केही नजिकी चाहिँ हो ओलीको होइन। यिनका मान्छेहरू पनि कम्बोडियामा गइरहने, अब त्यो राजन भट्टराईदेखि लिएर त्यो चाहिँ धेरै कुरा आयो होइन। अब कम्बोडियामा यिनले केही गरेकै छैनन् चाहिँ म भन्दिनँ, अब गरेका छन् त्यो फेला पर्छ पनि भन्न गाह्रो छ।
फेला पर्ने गरी त कसैले गर्दै गर्दैन नि। त्यो पनि देशको एउटा प्राइम मिनिस्टर जस्तो मान्छेले गर्दैन, अरू देशका प्राइम मिनिस्टरले पनि त्यसै गर्ला होइन। तर अब दुर्गा प्रसाईको त सक्यो नि जिन्दगी, जेलभित्रै हो नि त अब बाँकी समय।
अब यिनलाई त अब अरू अरू नै आरोप खोजिरहेका छन् होइन,
मुद्दामाथि मुद्दा।
मुद्दामाथि मुद्दा। अब यिनले नि अलि अप्ठ्यारै काम गरे होइन। अब त्यो पुरा जाने प्रमाणित नभएको कुरा होइन आएर मिडियामा मिडियाबाजी गर्न नहुने होइन। अब त्यो चाहिँ अब यिनी प्रचण्ड र ओलीका होइन खास मान्छे पनि भए होइन, यिनीहरूको लागि काम पनि गरे। अब अहिले उनकै चाहिँ होइन उनीहरूले उसलाई नै सिद्ध्याउँछु भनेर गए, आफै फन्दामा परे होइन। तर के छ भन्दा अब दुईवटा फटाको बिचमा तेस्रो फटा जम्मा भयो होइन। तर उसले आफ्नो प्रमाणिक कुराहरूलाई चाहिँ नि अलि अब बलियो आधार बनाउन सकेन, मलाई सक्छ जस्तो पनि लाग्दैन।
होइन, उनी भित्र परेपछि त्यो मौकै पाएनन् नि, बाहिर बसेको भए मौका पाउँथ्यो होला नि।
अब तपाईँले भने एउटा कुरा चाहिँ के हो त भने राजनीतिक कुरामा यो रबि लामिछानेको चर्चा भएको भए त्यसले काम अब यो ठगी र होइन अब नेपाली
पनि जनताले पत्याएनन् नि त, रबि लामिछानेले सहकारी ठग्यो, यसैले लग्या हो, यसैले खाएको भन्ने कुरा जनताले पत्याएनन्।
होइन जनता
प्रष्ट छ, क्लियर छ, सहकारीबाट पैसा लाने जीबी राई हो होइन, उनी त्यहाँ काम गर्न बसेका, काम गरे बापत 15% सेयर पनि दिएको हो, उनलाई जतिसुकै जेल हाले पनि जनताले पत्याएनन्।
होइन त्यो नपत्याएर के हेर्नु, आखिर पैसा होइन सञ्चालन गर्ने त उनी रहेछन्।
सञ्चालन गरेर उनले घर लगेर खाएको होइन नि त, घर बनाएको होइन, आफूले खाएको होइन, तलब खाएको हो।
अब त्यो के हो होइन, अब त्यो छानबिन गरेपछि त्यो
छानबिनबाट आएको कुराहरू त त्यही त हो नि, तलब खाएको हो, तलब दिएको हो, इक्विपमेन्ट किनेको होला, कसैलाई चाहिँ पेस्की दिएको होला, जुन कामको लागि उनी हायर्ड भए त्यही काम गरे उनले।
होइन अब त्यो काम उनले गरे होइन, तर चाहिँ नि के छ भन्दै अब एकपल्ट मान्छेले नबुझी होइन यिनलाई जुन व्यवहार गरे नि अब त्यो दोहोऱ्याएर गर्छन् भन्ने चाहिँ अलिक गाह्रै छ।
पनि तर फेरि क्रेज त घटेको छैन त रबि लामिछानेको नि, के हो के हो, छक्क पर्छु फेरि हामी। मान्छे हेर्नुहोस् न त भाइ, सडकमा पनि त्यही देख्छु, सञ्जालमा पनि त्यही देख्छु म।
हेर्नुहोस् यो आखिर
पर्साको सडकमा त्यत्रो, वीरगन्जको सडकमा तपाईँले त्यो मास देख्नु भने ठुला ठुला दलको पनि त्यति धेरै त्यहाँ पकड छैन, तपाईँलाई थाहा छ त कुरा
मधेसको छ। अब ती किनभने मधेसीहरूसँग चिडिरहेका छन् र अब त त्यहाँका मान्छेहरू त अलिकता होइन पैसा हातमा पर्ने हो भने पनि आउँछन्, ती तराईको त यहाँका जस्ता होइन।
होइन। बिचरा पैसै दिए फेरि रवि भित्र हिरासतमा भएको मान्छेले अब सहकारी ठग्या पैसा दिए भन्ने भाषा त क्रिएट नगरौँ।
होइन उसले नै दियो भन्ने होइन।
तर पनि यत्रो चर्चा सुन्नु न, यत्रो चर्चा, यत्रो विवाद, अनि तै पनि रविको त्यो फेस हेर्नुहोस् त, हाँसेको मात्रै देख्छु, तपाईँ कहीँ आत्तिएको देख्नुहुन्छ र?
हेर्नुहोस् तपाईँलाई एउटा कुरा भनौँ, मैले के छ भन्दा होइन धेरै खुखार मान्छेहरूको मैले चाहिँ अब तिनीहरूको बारेमा मैले धेरै कुरा सोधेको छु क्या, ती बाहिर निस्केपछि तपाईँको के हुन्छ भने जस्तो अपराध गर्ने पनि त्यो हाँसी नै रहन्छ, किनभने त्यो अलि आफू कमजोर देखिनलाई त्यहाँ नर्भस हुनुपर्ने त्यो गर्ने देखाउँदैन, सबै त्यो पछि प्रमाणितै भयो भन्ने पनि देखाउनु।
प्लिज।
जस्तै म तपाईँलाई भनौँ कुनै
होइन, यो अपराधसँग त जोड्दै नजोडौँ, किनभने यो अपराध त ऊ धनराज गुरुङलाई समातेको छैन, ऋषिकेश पोखरेलको श्रीमतीलाई पक्राउ पुर्जी पनि जारी भएको छैन। सहकारी ठगीको अपराधमा 87 अर्ब खाने को को हुन् अहिलेसम्म राज्यले खोजेको छैन। केवल रबि लामिछाने नै 87 अर्ब खाने जसरी मुद्दामाथि मुद्दा, म्यादमाथि म्याद छ होइन।
थपिरहेका छन्
मैले भन्न खोजेको जुन त्यो शारीरिक हावभाव हुनुहुन्छ नि, तपाईँले त भन्नुभएको छ, त्यो बालनकै विषयमा पनि तपाईँले, मैले कुण्डली त हेरेको छैन, तर यो केटोको हेर्दाखेरि चाहिँ है छाँटकाट ल्याउँछ भन्नुभएको थियो। आज तपाईँले रविको विषयमा भन्दाखेरि चाहिँ अलिकति बताउनुहोस् न, के देख्नु भएको छ?
होइन भनौँ मैले रविको बारेमा चाहिँ के छ भने यिनी पनि एउटा होइन अब यो पनि धेरै बाठो मान्छे हो होइन। अब यो चाहिँ के छ भने त्यो हाँसी हाँसी होइन मान्छेलाई उ गर्न सकिन्छ कि भने मेरो कुनै उसमा छैन भन्छन् उनले होइन। तर यत्रो गरेर यिनीहरूले नि प्रमाणित गर्न सकेनन् भने त रविलाई फाइदा आउँछ, म आउँदैन भन्दिनँ, तर अब त्यस्तो देशव्यापी नै उनलाई फाइदा आउँछ भन्ने म देख्दिनँ।
देशव्यापी नै फाइदा हुन्छ नि देख्नु हुन्छ, त्यो कुरा उपनिर्वाचनले देखायो, तर सहरी क्षेत्रमा त खै फेरि प्रभाव बढ्यो नि त। ऊ हेर्नुहोस् न, काठमाडौँ 16मै जिते।
होइन त्यो त यस्तो भयो, त्यो पहिला उनीहरूले जिता एउटा हो होइन, अब त्यो उसले उठाएको मान्छे अलिकता होइन अलिक मन पराउने रहेछन्, त्यो जित्न सक्छ, त्यो ठुलो कुरा होइन। त्यो त्यसलाई उनले अन्तबरु गरे भए म ठुलो मान्छु, त्यो ठाउँमा त पहिला उनीको मान्छे जित्या हो।
अन्त त उम्मेदवार गायब बनाएर, अनि उम्मेदवारी दिने दिन उम्मेदवार गायब बनाए भन्नुभएको छ
कसले
राजसभाको एकजना नेताको गणेश पराजुली होला सायद, उहाँले इन्टरभ्यूमा भन्नुभएको छ।
अन्तको खै
गणेश पराजुली या मनिष शाह, गणेश पराजुली जस्तो लाग्छ मलाई।
मलाई त्यो पनि
तपाईँको उम्मेदवारी दिन गएको यता कता रोल्पा रुकुमतिर उम्मेदवारै गायब बनाएछन् कि?
होइन, त्यो माओवादी इलाकामा त त्यो भने पनि मिल्छ, गर्न सक्छन् ती माओवादी इलाका नि त्यो उनीहरूले त्यस्तो गर्न सक्छन्।
तर जुम्लामा सकेनन् है फेरि।
र अब तपाईँको मैले हेर्दा समग्र परिस्थिति देशको अत्यन्त खराब छ, अत्यन्त नाजुक छ। जनता होइन असाध्यै चाहिँ नि के अरे चाहिँ नि चरम चाहिँ नि असन्तुष्टिमा छन् होइन।
यिनीहरूले तिनको लागि केही गर्न सक्दैनन्। अब यिनीहरूले अहिले चाहिँ संविधान संशोधन गरेर हामी सब यो यो काट्छौँ, अब यो यो मिलाउँछौँ भनेर त्यो गर्न पनि यिनीहरूलाई सजिलो म देख्दिनँ होइन। र एउटै कुरा चाहिँ नि किनभने प्रचण्ड अहिले त्यो अचानक प्रधानमन्त्रीको कुर्सीबाट फालिँदाखेरि उनी धेरै अहिले चाहिँ मर्माहत भएका छन् होइन, घाइते।
घाइते भएको छन्, घाइते।
अब त्यो घाइते भएको हुनाले उनले त्यस्ता फुलझडी होइन, अब मैले भने नि त्यो जङ्गलमा मान्छे भड्कायो भन्ने कुरा यहाँका मान्छेलाई पनि उनले जङ्गली नै जस्तो ठानेर त्यो व्यवहार चाहिँ गर्न सक्छ,
ए यहाँ पनि मान्छे भड्काउन सक्छन् उनी।
सक्छन् सर।
प्रचण्डसँग त्यो खुबी छ।
त्यो होइन, उनको खुबी के छ भन्दाखेरि मान्छेलाई होइन, मान्छेको चाहिँ त्यो उसमा मनोभावमा खेल्ने, मान्छेलाई भड्काउन सक्ने खुबीका चाहिँ हुने नि होइन। तर भड्किने भन्ने चाहिँ अब कहाँ कसरी कसलाई भन्ने कुरा, कहिलेसम्म भन्ने कुरा आउँछ, त्यो चाहिँ अब यिनले भड्काएर त्यो के अरे चाहिँ नि जनयुद्ध गरे जस्तो म देख्दिनँ। त्यो जनयुद्ध नै होइन भन्छु म पनि।
ठिकै छ। अब राज संस्थाको कुरा तपाईँहरू धेरै धेरै गर्नुहुन्थ्यो होइन। अब जो ज्योतिषलाई सोधे पनि फर्किन्छ फर्किन्छ भन्थे। राजा आफैले पत्याएनछन् यो कुरा होइन, कता कता गइरहनु भएको छ हेर्नु त।
होइन, राजाले नपत्याएन, मैले त तपाईँलाई बार बार भनेको छु होइन, राजा अलिकति सक्रिय भएर होइन के अरे घुम्ने स्थितिमा आएनन् भने राजालाई पनि राजाको पक्षमा गएर खडा हुन मान्छेलाई गाह्रो छ। किन भन्दा उनी अब मन्दिर दर्शन गर्ने अब अथवा जिल्ला भेटघाट गर्ने भनेर राजा घुम्ने भयो भने यहाँ एक्कासी असाधारण परिस्थिति जन्मिन्छ होइन। अब त्यो परिस्थिति पनि मलाई जहाँसम्म लाग्छ अलिकति हिन्दुस्तानले बनाउने हो होइन। अब हिन्दुस्तानले बनाउनेमा अब अहिले मोदी र त्यो योगीको होइन त्यो ऊ चाहिँ त्यो राजातिर सहयोग जुट्न सक्छ होइन। अहिले तपाईँको हेर्नुहोस् न, ओलीलाई भारतले चाहिँ कुनै रेस्पोन्स गरेन किन होइन? यिनले त्यो के के गरेर चुच्चे नक्सा अब नोटमा चुच्चे उसारा गरे हुनाले तँ गरिरह, हामीलाई फरक पर्दैन भन्नेमा उनीहरू गए होइन। अब त्यो त्यस्तो गर्ने साटो बरु कुरा गरेर मिलाएको भए केही अलिकति हुन्थ्यो कि होइन। अब त्यो पनि अहिले देखिँदैन होइन। अब हिन्दुस्तान चाहिँ अब हाम्रो क्षेत्रमा अहिले चिनभन्दा राजनीतिक रूपमा चाहिँ हिन्दुस्तान बलियो देख्छु म।
यो त अहिलेदेखि हो र जमानादेखि होइन र?
अन्तर्राष्ट्रिय किन होइन, चाइनाको चाहिँ त्यस्तो केही चलेन के खुसामत
किन चलेन त्यो त बिआरआईमा साइन गराइसक्यो।
होइन। अब यो साइन चाहिँ मलाई जहाँसम्म लाग्छ नि, अब ओलीले त्यसरी पुरै गर्नलाई त मलाई नि गाह्रो लाग्छ, किनभने आर्जु राणा पनि होइन चलाक मान्छे हुन् होइन, उनी साथमा रहेर अब त्यहाँ चाहिँ अलिकति केही त्यस्तो कन्डिसन चाहिँ राखेका होला।
सुन्नु न, अब तपाईँ त मभन्दा धेरै भोटो फटाइसक्नु भएको छ होइन। मैले 40वटा फटायो भने तपाईँले 80वटा भन्दा बेसी बेसी फटाइसक्नु भयो होला होइन। 80 कट्नुभयो?
80 कटा छ
कटाएन, जस मभन्दा डबलै बसन्त पार गरिसक्नु भएको छ।
आसपासमा हो
मेरो इन्स्टिङक्टले के भन्छ भने नि, हुन त यो धेरै बाटो भएको नि भन्ला होइन, मेरो इन्स्टिङक्टले के भन्छ भने देउवा यो संसदमा क्या यो 5 वर्ष कार्यकालभित्र देउवा प्रधानमन्त्री बन्दैनन् जस्तो लाग्छ मलाई।
तपाईँलाई
किन भन्नु न, ओलीले प्रचण्डलाई दिँदाखेरि त सहजै दिएनन्। आधा अढाई अढाई वर्षको जुन एग्रिमेन्ट थियो त्यो एग्रिमेन्टमा ओली नै आफू अडिग हुन चाहेनन् होइन। त्यही कारणले गर्दाखेरि उनले 2 पटक मध्यरातमा संसद विघटन गरे। याद छ है तपाईँलाई?
याद छ।
आफ्नै पार्टीको को नेतालाई त नदिएको, को पाइलटलाई नदिएको, अनि भोलि फेरि देउवालाई दिनु पर्दाखेरि कतै फेरि प्रचण्डसँग टाँसिदिने हुन् कि अबको 15-18 महिना पछाडि जस्तो कता कता फिल आउँछ क्या भयो? तपाईँलाई के लाग्छ?
होइन, तपाईँलाई त्यो फेल आउला होइन। ओली चाहिँ अब बेमानी गर्नेमा चाहिँ नि अब प्रचण्डै माथि छ, ओलीले त्यो काम गर्दैनन् होइन। किन गर्दैन भने यो चाहिँ उनीहरूले जसरी बसेर गरे होइन, यिनलाई अवधि पनि बढी दिया हुनाले उनले त्यो सहजै रूपमा होइन त्यो छोड्छन्। किन छोड्छन् भने राजनीतिमा अहिलेको मात्रै कुरा भएन नि, अब उनले त्यो फड्केबाजी गरेर फेरि प्रचण्डलाई लिनु भने त आत्महत्या गर्नु नै हो ओलीले।
होइन, अनि सँगै चाहिँ चुनावमा कसरी जान सक्छन् त काङ्ग्रेस र एमाले? एउटै सरकारमा बसेर त्यही सरकारमा काङ्ग्रेस र एमाले कसरी जान सक्छन् चुनावमा भन्नुहोस् त?
होइन, चुनावमा जान सक्छन्। किन जान सक्छन् भने उनीहरूको आफ्नो एजेन्डा अनुसार जान सक्छन्। अब गाली गर्ने कुरामा चाहिँ अलिकति कमी गर्लान्, त्यति हो, जान सकिहाल्छन्।
होइन, सिटै पुग्दैन नि। अहिले भएको जति सिट पनि उनीहरूले बाँडफाँड गऱ्यो भने त्यति पनि पर्दैन नि। 165मा कति पऱ्यो? 80-80 सिट ल। अनि 80-80 सिटमा त कति जित्ने भन्नु त?
होइन, त्यो बेलामा मलाई त्यो बेला नि के लाग्छ भने नि, कम्युनिस्टहरूको सिट त घटिने आउँछ, अलिक बढी काङ्ग्रेसकै आउँछ हेर्नुहोस् होइन, मान्छे नचाहेर पनि काङ्ग्रेसलाई दिन्छन् होइन।
होइन, 80-82 सिट त हो।
अब काङ्ग्रेस भन्ने अब
होइन, 84मा त नक्सा पलट हुन्छ। अहिले काङ्ग्रेस र के भन्छ कम्युनिस्ट मात्रै नभन्नु नि सर, त्यति बेलासम्म त बालेन शाहको पार्टी आउँछ, रबि लामिछानेको पार्टी आउँछ, स्वतन्त्रको अर्को उभार आउँछ भन्दैछन् नि।
त्यो आउला होइन, त्यो आउला नि तिनीहरूले खास चाहिँ के छ भने होइन, ऊ यही रविको हैसियतमा चाहिँ कोही आउन सक्ला होइन, तर उलटफेल गर्ने स्थितिमा म देख्दिनँ।
रवि, छवि, जीवी तिनटै मिलेपछि केही त भइहाल्छ होइन? ल हस्, thank you very much भाइ।